Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि हामी चाहिँ दाइ त्यसलाई अगाडि हाल्ने हो कि म समातौँ? यो पनि पछ्याएर हेर्न। ल त्यही नै हामी चाहिँ अनिल विनोदहरू घर फर्किने नि त, आज फर्किने रे। अनि केटाहरूलाई चाहिँ भेट्न जानु लागेको। अनि भेटेर चाहिँ अब हेर्नु न, यो पनि पछ्याएर यत्तिकै लाने। ल यो पनि पछ्याएर ल त्यही नै हो, निस्केको। होटेलमा छ अरे, त्यहाँ जाउँ। अनि त्यसपछि कि दिनु म काखमा लेख्छु, खस्छ होला। ल निस्केको है त। ल विनोदले कुन हो मलाई गिफ्ट गर्न लागेको? कुन हो? चप्पल हो? चप्पल लाउनु मन थिएन, अब के गर्नु त, दिने नै हो।
लैजानु न, तपाईँको त हो नि।
जर्सी पनि फुकाला नि त, त्यसो भए। जर्सी पनि फुकाला नि त, हुन्न भान्जे? ल राम्रो सजाऊ।
यति मागे भए त त्यो चप्पल होइन जुत्ता सबै दिन्थ्यो यार आफ्नो मामालाई नि। मन हुनुपर्ने हो क्या।
अनि हो मन हो त्यो त, विशाल भान्जे बाबा अघि नै हे मामा लाउनु भनेर।
त्यही हो। लैजाउन त मेरो जुत्ता लैजाउन त, मेरो ओजी नै हो, मेरो एयरफोर्स चाहिँ फेरि मेरो कपी चाहिँ होइन, तर अलिकति च्याप्ने पाएको
ओरिजिनै हो। ल केटाहरू चाहिँ जानु लाग्छ, अब निस्किनु लाग्छ। ल राम्रो जाऊ। मामाको याद आउँछ कि आउँदैन घरमा हुँदा?
आउँदैन।
आउँदैन? विशाल भान्जे आउँदैन हो?
आउँदैन मामा, लिएर बस्नु त त्यहाँ एउटा झोला लिनु ल।
ल ल ल पोको पुन्त्रो चाहिँ पुरा यता छ। अब यस भान्जेले यहाँ गिफ्ट पनि छोडिदिनु लाग्छ। अब मैले पर्दैन त भने हो, अब के अन्त, अब पर्दैन भने।
दुइटै लैजानु न, त्यो नि त्यो 7500को हो, त्यो कति, त्यो 6000को।
नबुझेको कुरो मामा कहिलेदेखि भ्लगर भयो भने थाहै पाएन मैले।
अनि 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 मामैको
सब्सक्राइब कति पुगिसक्यो, त्यो तलै जित्दिन लागिसक्यो होला। तेरो 80,000 छ नि, अब 78,000 सब्सक्राइब बढ्यो भने म तँलाई दिन्छु।
अनि अनि मामाको च्यानललाई नि के भनिदिउ नि त यार भान्जे, यार विशाल भान्जे, मामाको च्यानललाई के भनिदेऊ न
कहाँ सानो त यो च्यानलमा बोल्दै बोल्दै थियो।
त्यस्तो।
के भन्नु है, अब मामाले पनि भ्लगिङ गर्नुहुन्छ, मामालाई पनि अब अलिकति यसो माया देखाइदिनु, रेगुलर हेरिदिनु होला। सब्सक्राइब गर्नुभन्दा पनि रेगुलर हेर्नु राम्रो कुरा हो। यसो कमाइ खाने बाटो हुन्छ, काठमाडौँमा चिया खाजा खर्च उठ्छ।
सही हो, मोनिटाइज भएको छैन।
मोनिटाइज त भएको छैन होला,
अब तिमीहरूले सपोर्ट गर्यो भने चाँडै नै हुन्छ,
सपोर्ट कसरी गर्ने भन्नु त भर्खर गर्छु।
सपोर्ट गर्नु पऱ्यो नि। ल अब निस्किनु लाग्छ केटाहरू चाहिँ। उता फेरि दाइ कता हो?
मामा
हजुर ल ओके ओके ल ल यता फेरि टिकटक
लगेजहरू ल्याइदिनु ल, मिलाउँदै गर्छु कपडाहरू मिलाउँदै। के अरे
नरिस हाम्रो। हेलो भान्जे, यता यता अनिल भान्जे, चस्मा त्यो के हो र? निस्किया हो, ब्याग ल्याइदिनु रे, ब्याग ल्याइदिनु रे, आउनु त। ल केटाहरू चाहिँ अब निस्किनु लागेको रहेछ 2-3 दिनको बसाइपछि। अब त्यही नै हो। ल पोको पुन्त्रो पुरा हिरो त हिरै होइन केटा हो, हिरो त हिरै हो। अब स्लिप फिल्मबाट अफर नआएको। हजुर छ ब्याग ल पुरा।
त्यहाँ हराउला तपाईँको प्यारी बाहिर बाहिर
ए कहाँ गयो उहाँ? आची त्यो त के मोबाइल नै डिकीमै हाल्ने र मान्छे।
त्यही लाउनु पऱ्यो।
अनि के भन्दै नि त यार मामाको च्यानललाई।
के भन्नु मामा, अब जान लाग्छौँ क्यारे, राम्रोसित बस्नु। अब आउँछौँ अलि पछि कि तपाईँ आउनु, राम्रोसित भेट गरौँ।
याद आउँछ कि आउँदैन मामाको?
ए आउँछ मामा यार।
रुन चाहिँ नरह है फेरि। ल राम्रो जाऊ होइन, त्यही हो।
ल
ल होइन, bye bye, see you.
bye bye, see you very soon.
अनि चाँडै आउँछौ। ल ल ल म कुरिरहन्छु, आउँछौ भन है, फोन गरौँ।
म आइरहेको छु मामा, म त आइरहेको छु नि। म मामालाई लिएर।
रुम हुन्जेल चाहिँ अनि बसेँ, अहिले बाहिर आएपछि चाहिँ जुत्ता सुत्ता लाएर। ल त्यही नै अब केटाहरू निस्किनु लाग्छ। अब हामी पनि मान्छेहरूलाई बिदाबादी गरेर अनि यता अफिस आएको थिएँ कुराको लागि त्यही गाडीमा। अनि अहिले चाहिँ के कुरा भएछ भने 15 दिन जति चाहिँ अब टिप गरे अनुसार भनौँ न, टिप आफूले दौडे अनुसार गर्ने र 1 गतेपछि चाहिँ स्यालेरीमा बस्ने कुरा भएको छ। अब त्यही नै हो, हजुरहरूलाई यसो सिटी टुर यताउता गर्नु पऱ्यो भने सम्पर्क गर्नु होला। अनि यहाँ बसिरहेको छु एक्लै यार, एक्लै। अब सब केटाहरू नि गयो, दाइ पनि जानुभयो उता काममा, एक्लै यता बसिरहेको छु यहाँ तालमा टक्क लाएर। के गर्नु यार, गाह्रो छ गाह्रो छ। सही हो, माछा पनि रहेछ यार।
गोल्डी सोल्डी हेर्नु त देख्न सक्नुहुन्छ, दामी दामी रहेछ। त्यही हो, अब दाइ चाहिँ एकछिन टाइम लाग्ने भयो, फोन गर्नुभएको थियो, एकछिनमा आउनुहुन्छ अरे। को दाइलाई धेरै नै टाइम लाग्ने भयो, त्यही भएर हिँड्दै आइदिएको, हिँड्दै गइरहेको छु। अब पैसा सैसा छैन पठाउन जानलाई, यस्तो पनि दिन आउँदो रहेछ यार। ल म चाहिँ हिँड्दै जाँदैछु, अब कहाँसम्म पुग्छु। अनि दाइहरू आउनुहुन्छ, दाइ त लास्टै ढिलो हुनुभयो कि दाइ चाहिँ, त्यही भएर अनि हिँड्दै आइदिएको। गाह्रो छ यार। ल अब जान्छु, कहाँसम्म पुग्छु, अनि दाइ आउनुहुन्छ। हिँड्दै आएको थिएँ कि अनि यहाँ ताल देखियो कि, अनि फेरि यसो बस्थ्यौँ न त भनेर फेरि यता आएको। उताबाट हिँड्दै आएको थिएँ, अनि यहाँ काम पनि भइरहेको रहेछ, टक्क लगाएर दादाहरू बिचरा मेहनत गरिरहनु भएको छ। अनि त्यही हो, भित्र छिरेको नहेरौँ नहेरौँ भनेको देखिहाल्छ कपल्स, हेर्नु न यस्तो यस्तो देखिन्छ। अनि सिङ्गल मान्छेको मन रुँदैन त। अनि त्यही हो, म चाहिँ यहाँ बसेको छु, एक राउन्ड हानेर आइसकेको केटा हो म चाहिँ। एक राउन्ड सरर त्यहाँबाट छिरेर सरर राउन्ड हानेर यहाँ आएर चाहिँ यहाँ बसिरहेको छु एक्लै। भले एक्लै किन नहोस्, खुसी छु यार। नभएपछि त भन्न नि पऱ्यो नि, गाह्रो छ मलाई, खुसी छु। मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाई हुनुहुन्छ, के चाहियो त अरू होइन। खुसी छु केटा, नभएपछि त खुसी नै भन्न त पऱ्यो नि होइन। त्यही हो, अब अरूको जोडी देखेर चाहिँ अलिकति मन रोए पनि मुहारमा त खुसी नै छ भनौँ न। तर सही रहेछ, जे होस् माइन्ड फ्रेस हुने के। अघिसम्म अलिकति दिमागमा धेरै कुराहरू, अब कुराहरू खेल्ने यताउता भइरहेको थिएँ। यसरी तालको साइडमा बस्दा सरर हावा आउँछ होइन, माइन्डलाई चाहिँ फ्रेस महसुस चाहिँ गरिरहेको छु मैले अहिले एक्लै। तर जिन्दगीमा एक्लै हो केटा हो यार, अन्तिममा के, अन्तिममा हुने एक्लै हो। अब त्यही एक्लै अब बसिरहेको छु, अब कसलाई कुर्ने एक्लै। ठिकै छ, अब दाइ आउँछु भनेको दाइ अब टाइम लाग्छ होला, अब बस्छु यहाँ कुर्छु एकछिन। अनि ए नहेरौँ भनेको यस्तो यस्तोमा आएपछि देखिन्छ, अनि माथा खराब हुन्छ यार केटा यार, माथै खराब हुन्छ। ठिकै छ। ए सबै हेर्नु न, जोडी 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 जोडी, आमामामामामा पुरै जोडी जोडी जोडी, के गर्ने हो? हामी सिङ्गल मान्छेहरूको चाहिँ काम छैन। तर छ नि, किन नहुने, भले गर्लफ्रेन्ड नभए पनि मेरो क्विन जस्ती मेरी आमा छिन् नि, उनलाई खुसी राख्नु परेन मैले होइन। गर्लफ्रेन्ड जाओस् भाडमे, आमाजी आओस् अगाडमे, अगाडि के, सरी है त्यो अब वर्डहरू के के हुन्छ, अगाडि मम्मी मेरो क्विन हो नि त, क्विन क्विन केटा हो। अरू जिन्दगीमा अरू केही गर्न नसके नि बाबुआमाको मुहारमा चाहिँ सधैँ मुस्कान देखाउन सकौँ, त्यही नै हो यार। अरू त केही चाहिएको छैन, ठुलो ड्रिम केही पनि छैन यार। बाबा मम्मीलाई सधैँ खुसी राख्न सकौँ, आफू दुःख पाओस् मतलब भएन, जति दुःख गर्न पनि तयार, जति दुःख गर्न पनि तयार, रिजन बाबा मम्मीको लागि होइन। अब त्यही नै हो, दाइ पनि दुःख गरिरहनु भएको छ विदेशमा, होइन, बाबुआमालाई नि खुसी राखौँला भनेर भाइ पनि यता गरिरहेको छ। टेन्सन नगर दाइ, केही समय हो, त्यसपछि दाजुभाइको आउँछ होइन, टेन्सन नगर, भाइ पनि छ, भाइले गर्दैछ घरको लागि, भाइ छ, आफ्नो ख्याल राख। त्यही नै हो। अब एकछिन बस्छु, अब चाहिँ निस्किनु पर्ला जस्तो छ। भोक भोक पनि लागिसक्यो यार, 2 बजिसक्यो, केही खाएको छैन यार बिहानदेखि। खोल्टीमा पैसा भए पो खाने यार केटा हो। त्यही नै हो। अब चाहिँ म चाहिँ लाग्छु, जानु पर्ला जस्तो लाग्यो, धेरै बसेर यहाँ काम छैन। के हो यस्तो, यसलाई कसरी भिड्ने यसरी नै। ल ल म चाहिँ निस्किन लाग्यो, अब कति बस्ने, अब कोठामा जान्छु। निस्किन्छु म चाहिँ यहाँबाट। ल है त निस्केको, त्यहाँबाट आएको एक राउन्ड सर एक राउन्ड हानेर अनि यहाँ आइपुगेँ म चाहिँ। फोटो त आमामामा कति हो यार। ल म चाहिँ निस्केको अहिले, अब रुमतिर गएर भेट्नुपर्छ। यता घामबाट चाहिँ अलि ऊ आउँछ नि त, अलि छायाले चाहिँ अलि बिग्रेको होला, एडजस्ट गरेर हेर्नु न। म चाहिँ निस्केको अब। ल है त केटा निस्केँ। ल म चाहिँ यहाँ आइसकेँ। यता उहाँ दरबार मार्गबाट यहाँ सेतो रुम पनि आइपुग्नु लागिसक्यो। अब यस्तै रहेछ यार, हिँड्दै आइदिएको। दाइलाई कति कुर्ने त नि होइन, कति कुर्ने दाइलाई, अनि त्यही भएर म त हिँड्दै आइदिएँ। रुम पनि आइपुग्न लाग्यो। यस्तै रहेछ केटा हो यार, कहिले बाइकमा, कहिले गाडीमा, कहिले पैदल, यस्तै रहेछ जिन्दगी, केही छैन। खुसी चाहिँ हुनुपर्छ है, जस्तो जे जस्तो भए पनि ओहो खुसी चाहिँ हुनुपर्छ है। त्यही नै हो। अब आइपुग्न लाग्यो रुम पनि। मान्छेलाई है कहाँबाट कहाँ पुऱ्याउँछ। ठिकै छ, गर्दैछु होइन। अब रुम पनि यहीँ अगाडि हो, आइसक्यो। अब रुममा जान्छु अनि ल है त आइसक्यो यार। त्यत्रो दरबार मार्गदेखि यहाँ सेतो पुल लगभग होला 1.5 अथवा 2 किलोमिटर होला लगभग, पुग नपुग 1.55 छ होला। ल आइसकेँ म चाहिँ। ल त्यहीँ अगाडि हो। ल म चाहिँ यता चाउमिन खान लाग्यो। बिहानबाट केही खाएको छैन यार। बिहान 5 बजे हो र 7 बजीतिर चिया खाएको थिएँ, केही खाएन, पर भोक लाग्यो। अनि यहाँ चाउमिन खान आएको छु। अब दाइ चाहिँ खोइ पठाउ गर्न जानुभएको थियो, अब टाइम लाग्छ अरे दाइ आउनलाई, के गर्नु त, खाजा खाएर बसौँ। यस्तै रहेछ यार, अलिक थाहा पाइरहेको छ भोक के हो, पैसा के हो, सबै कुराहरू सिकिँदैछ केटा हो यार। त्यही भएर सबैजना विचार गर्नुपर्छ होइन, त्यही हो। हजुर चाउमिन देखाउँछु, चाउमिन देखाउँछु सबै। ल त्यही हो, चाउमिन खाँदैछु। अब खाजा खाएर चाहिँ दाइ पनि आउनुभयो यता, पठाउतिर गर्न जानुभएको थियो नि त दाइ। अनि के छ पठाउ बिचरा, तपाईँले नि के खानु भएको छैन होला है भोके।
एकदम राम्रो, केही खाएको छैन नि यार।
म पनि भर्खर भर्खर चाउमिन खाएर गएको। यसो चिया सिया खानु। दिदी चाउमिन बनाइदिनु। चिया सिया, चिया सिया होइन फेरि चिया खाएर चाहिँ अनि निस्किनु पर्छ। दाइ पनि आउनुभयो, बिचरा दाइ पनि भोके। दाजुभाइको चाहिँ काठमाडौँको बसाइ चाहिँ एकदम जटिल भइरहेको छ। केही छैन दाइ, गाह्रो पछि सजिलो नै आउँछ।
दुःखपछि सुख आउँछ, हो कि होइन दिदी भन्नु त?
दुःखपछि सुख पनि होइन त दिदी, दुःखपछि सुख,
दुःखपछि सुख आउँछ कि सुखपछि दुःख आउँछ? दुइटै आउँछ।
दुःखपछि सुख नि आउँछ नि त होइन। ल त्यही नै हो, अब ठिकै छ।
यहाँ केही दुई शब्द राखिदिनु न यहाँ,
यहाँ भाइ दिदी चाहिँ टिकटक ओ सही भन्नुभयो दिदी। तर केही छैन, हामीले अहिले दुःख पाइरहेछौँ, हामीले अहिले दुःख पाएछौँ नि सुख पाउँदैन भन्ने त हुँदैन होइन दिदी। एक दिन एक दिन त कसो नहोला।
दुःखै लेख्दा लेख्दा दुःख गरेर गइन्छ, सुख लेख्दा लेख्दा सुख गरिन्छ।
त्यही नै हो। ल हामी चाहिँ यता चिया खान आएको छौँ।
टेन्सन छैन।
चिया खाएर दाइ बिचरा दाइ पनि केही खानु भएको रहेन, दाइले नै अब खाजा खानु लाउनु भएको छ, पठाउको लागि जानुभएको थियो नि त, अनि दाइ पनि आइसक्नुभयो। ल त्यही नै हो आजको लागि यति नै। के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, नयाँहरूले सब्सक्राइब गरिदिनु होला। Bye bye guys, do support guys है।